नमस्कार, नमस्कार। म ऋषिराम भुसाल फेरि आज जब इन नेपालको डिमान्डहरूको डिटेल बताउनको लागि यहाँहरू समक्ष उपस्थित भएको छु। देशमा शैक्षिक बेरोजगारी एकातिर रहने र भ्याकेन्सिजहरू, डिमान्डहरू एकातिर रहने, एकातिर संस्थाहरूले, अर्गनाइजेसन्सहरूले, कलेजहरूले, स्कुलहरूले चाहिएको क्यान्डिडेट चाहिएको टाइममा नपाउने, अर्कोतिर शैक्षिक बेरोजगारी, बेरोजगार युवाहरूले अनि डिमान्ड कहाँ छन् थाहा नपाएर फेरि आफूलाई बेरोजगार राखिरहनु पर्ने स्थिति, कहिलेकाहीँ विदेशतिर पनि जानुपर्ने स्थिति, यहाँका भ्याकेन्सिजहरू, यहाँका डिमान्डहरू, यहाँका अवसरहरू जानकारी नपाएको कारणले समस्यामा पर्नुपर्ने स्थिति नबनोस् भनेर यो समस्याको यो बिचको खाडालाई चिर्नको लागि हामीले निरन्तर प्रयत्न गर्दै आएको कुरा यहाँहरूलाई अवगत छँदैछ। अब आज पनि त्यसैको कन्टिन्युटी, शिक्षा क्षेत्रमा भएका, नेपालका विभिन्न ठाउँमा शिक्षा क्षेत्रमा भएका भ्याकेन्सिजहरूको डिटेल यहाँहरूलाई राख्दाखेरि यहाँहरूलाई आफ्ना मान्छे, आफू अनि साथीभाइ, दाजुभाइहरू, इष्टमित्रहरू, रिलेटिभ्सहरू जो कोही पनि बेरोजगार कोही हुनुहुन्छ भने कसको लागि कुन जब उपयुक्त हुनसक्छ त्यसको यहाँहरू आफैले नै निर्णय गरेर यो खालको जबको लागि हामी डिजर्भिङ छौँ, हामी क्यापेबल छौँ, हामीलाई यो पोस्टको लागि चाहिँ यहाँले सहयोग गरिदिनु पर्यो भनेर हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, फोन गर्न सक्नुहुनेछ, इमेल गर्न सक्नुहुनेछ, हामीलाई सिभी पठाउन सक्नुहुनेछ। अनि त्यसको लागि चाहिँ हामीले यहाँहरूले इन्ट्रेस्ट गरेको लोकेसन, यहाँहरूले पढाउन चाहेको विषय, यहाँको एक्सपिरियन्स, यहाँको अरू सबै कुराहरू, क्वालिफिकेसनका कुराहरू सबै हेरेर हामीले उपयुक्त कहाँ तपाईँको लागि हुनसक्छ, त्यो सम्बन्धित क्यान्डिडेटको लागि कहाँको कुन जब उपयुक्त हुनसक्छ, कहाँ सिलेक्सन हुने सम्भावना बढी हुन्छ हो, त्यो म्याचिङ गरिदिने गर्नेछौँ। त्यसमा फेसिलिटेटरको काम गरिदिनेछौँ, सहयोग गरिदिनेछौँ। केही थप सुधार गर्नुपर्ने कुराहरू कहीँ त्यस्तो हामीलाई महसुस भएका कुराहरू त्यस्ता भयो भने यहाँलाई यो चिजमा यसो गरौँ भनेर सल्लाह पनि दिने गर्नेछौँ। आवश्यक काउन्सिलिङ आवश्यकता पर्नेहरूलाई काउन्सिलिङको व्यवस्था गर्नेछौँ, ट्रेनिङको व्यवस्था पनि गर्नेछौँ। आवश्यकता अनुसार के आवश्यकता पर्छ त्यो कुरा सुधार्नुपर्ने कुरा केही रहेछ भने त्यसलाई सुधारेर भए पनि यहाँलाई जब लगाउनको लागि हामीले गर्नुपर्ने प्रयत्न गर्नेछौँ। हाम्रो अफिस पुतली सडकमा छ काठमाडौँको, एउटा अफिस गङ्गबुमा पनि छ। हामीले फोन र इमेल पनि हामीले डिस्क्रिप्सनमा दिएका छौँ। हाम्रो फेसबुक पेज लाइक गर्नुहोला, हाम्रो इमेलमा इमेल पठाइदिनु होला, सब्सक्राइब गरिदिनु होला हाम्रो युट्युब च्यानललाई। त्यो गरेपछि कम्तीमा यहाँलाई एभ्री डे हाम्रा रिपोर्टहरू त्यहाँ आइरहन्छन् र हजुरले आफूलाई चाहिएको डिमान्ड आफै सिलेक्सन गरेर म यो पोस्टको लागि म डिजर्भिङ छु, म गर्न सक्छु, अनि यो कतिपय कुराहरूमा यहाँले सुधार गर्नुपर्ने कुराहरू छन्, जान्नुभएको छैन अथवा बुझ्नुपर्ने बाँकी छ अथवा प्र्याक्टिस गर्नुपर्ने बाँकी छ भने यहाँलाई त्यो गराउने काम पनि हामीले गर्नेछौँ। अब म धेरै यसलाई लेङ्दी नबनाइकन अब फेरि डिटेलमा डिमान्डकै विषयमा फोकस हुन चाहन्छु। हामीसँग 10+2को प्रिन्सिपलको पोस्ट एउटा भ्याकेन्सी छ काठमाडौँमा। 10+2मा प्रिन्सिपल हुन चाहनुहुने साथीले कम्तीमा डिग्री नत्र पिएचडी गर्नुभएको भए उपयुक्त, अनि अनुभव त्यही खालको, अब यहाँहरूले आफै बुझ्न सक्नुहुन्छ त्यो लेभलको मान्छेले। स्यालेरीको कुरा गर्न चाहन्छु। स्यालेरी 80,000 छ, प्लस 20,000 एक्स्ट्रा यहाँलाई अरू फेसिलिटी मिल्नेछ। अनि यहाँले आफ्नो क्यालिबर सो गरेर म योभन्दा बढी स्यालेरी खान्छु भन्नुभयो भने संस्थाको सम्पूर्ण कुराहरू आफै जिम्मा लिन्छु भनेर काम गर्न थाल्नुभयो भने त्योभन्दा बढी कमाएर लिन पनि सक्नुहुनेछ। सेकेन्ड्री लेभलको कुरा गरौँ। सेकेन्ड्री प्रिन्सिपलको आवश्यकता छ। सेकेन्ड्री प्रिन्सिपल यो चाहिँ सरकारी स्कुलको कुरा हो, प्रधानाध्यापकको कुरा छ 10 क्लाससम्मको सरकारी स्कुललाई सुदूरपश्चिममा। अनि यसमा स्यालेरी यहाँलाई नेपाल सरकारको स्यालेरी यहाँलाई जानकारी होला, 38,000 नेपाल सरकारको स्यालेरी प्लस 12,000 भत्ता छ, प्लस त्यसमा लोकल स्थानीय निकायले फेरि 10,000 थप दिने गरेर 60,000 स्यालेरी पुर्याइदिएको छ। दुर्गममा काम गर्न अलि गाह्रो हुन सक्ने भएको हुनाले यसलाई बढी महत्त्व दिएर लोकल निकायले पनि 10,000 थपेको छ। अनि सरकारले पनि 12,000 भत्ता दिएको छ, स्यालेरी 38,000 छ गरेर 60,000 यसको चाहिँ तलब भनौँ, तलब भत्ता गरेर सबै गरेर यो छ। सरकारी विद्यालयमा हुनको लागि इङ्ग्लिस विषयमा कम्तीमा ब्याचलर मास्टरसम्म गरेको भए राम्रो। अनि माध्यमिक तहको लाइसेन्स त चाहियो नै सरकारी विद्यालय भनेपछि, एक्सपिरियन्स भए राम्रो भन्ने कुरा छ। स्कुलको लिडर बन्नुपर्ने भएको हुनाले स्कुल लिडिङ क्यापासिटी चाहिन्छ, टिचर्सहरूलाई ट्रेन गर्न सक्ने क्यापासिटी चाहिन्छ, मोबिलाइज गर्न सक्ने क्यापासिटी चाहिन्छ, धेरैवटा क्यापासिटी चाहिन्छन्। अब यो स्कुलको प्रिन्सिपल बन्न चाहने साथीहरूले आफै पनि केही कुरा बुझ्नुभएको हुनसक्छ। अब थप बुझाउनु पर्ने भयो भने हामी पछि बुझाउनेछौँ, सम्पर्कमा बुझाउनेछौँ त्यो कुरा। अनि प्राइभेट स्कुलको लागि प्रिन्सिपलको आवश्यकता छ। प्राइभेट स्कुलमा प्रिन्सिपल पोस्टको लागि 60,000 तलब छ, 10,000 एक्स्ट्रा छ काठमाडौँमा। यो काठमाडौँको कुरा हो। प्राइभेट सेकेन्डरी बोर्डिङ स्कुलको लागि प्रिन्सिपलको आवश्यकता छ, 60,000 तलब छ, 10,000 एक्स्ट्रा छ। यो काठमाडौँको कुरा भयो, प्राइभेट स्कुलको कुरा भयो। अनि सरकारी विद्यालयमा साइन्स टिचरको आवश्यकता छ, मावि साइन्स टिचरको आवश्यकता। मावि लेभलको साइन्स विषय पढ्नुभएका, मावि लेभलको लागि पुग्ने क्वालिफिकेसन पुग्ने गरी साइन्स विषय पढ्नुभएका साथी, अनि माध्यमिक लेभलको टिचिङ लाइसेन्स प्राप्त गर्नुभएका साथी ले यसमा एप्लाई गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गरेपछि एप्लाई हामीले गरिदिनेछौँ र यहाँलाई अरू थप फेसिलिटेटरको भूमिका हामीले गर्नेछौँ। त्यो मावि साइन्स टिचरको सरकारी विद्यालयको कुरा भयो, यो छ। अनि मावि इङ्ग्लिस टिचरको कुरा छ। मावि इङ्ग्लिस टिचर सरकारीमा कुरा गर्दैछु। यसमा चाहिँ 38,000 तलब छ प्लस 22,000 स्यालेरी छ। यो मावि इङ्ग्लिस टिचरको कुरा भयो, सरकारी स्कुलको कुरा हो यो। अनि सरकारी विद्यालयमा साइन्स टिचर, इङ्ग्लिस टिचर, अरू धेरैवटा टिचर्सहरू खाली छन्। लोवर सेकेन्ड्री लेभलमा पनि यी डिमान्डहरू खाली छन्, एप्लाई गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गरेर, सिभी पठाएर, फोन गरेर कुरा गर्न सक्नुहुनेछ। प्राइभेट स्कुलमा science, math, computer, Nepali, English, social लगायतका विषयहरू खाली छन्। सेकेन्ड्री लेभलको कुरा गरिरहेको छु म। सेकेन्ड्री लेभलमा प्राइभेट स्कुलमा science, math, computer, Nepali, English, social लगायतका यी विषयहरू खाली छन्। स्यालेरी 25,000देखि 45,000सम्म छ। 45,000 एउटा राखेको मात्रै हो, 45,000भन्दा बढी 80,000सम्म पनि प्राप्त गर्ने अपर्च्युनिटीहरू काठमाडौँमा छन् र काठमाडौँ बाहिर पनि छन्। विभिन्न जिल्लाको कुरा गरिरहेको छु, नेपालभरिका विभिन्न ठाउँहरूको कुरा गरिरहेको छु। विभिन्न ठाउँमा भ्याकेन्सिजहरू छन्। ती सबै डिटेलमा अहिले म बताउँदा यो भिडियो लामो हुने भएको हुनाले मैले सर्टकटमा यहाँलाई थोरै साङ्केतिक इन्फर्मेसनको लागि मात्रै अहिले बताउन गइरहेको छु। यो भयो। अनि यो सेकेन्ड्री लेभलमा यी विषयहरू मैले जुन भने science, math, computer, Nepali, English, social, यी विषयहरूमा चाहिँ यहाँले पाउने स्यालेरीको, काठमाडौँको केसमा चाहिँ स्यालेरी मात्रैको कुरा हो। अनि बाहिर चाहिँ यहाँलाई लजिङ फुडिङको व्यवस्था पनि हुनेछ। काठमाडौँको केसमा चाहिँ एक्स्ट्रा क्लासेसहरूको व्यवस्था हुनेछ, एक्स्ट्रा क्लासको व्यवस्था बाहिर पनि हुनेछ। यो एक्स्ट्रा इन्कम हो, लजिङ फुडिङमा खर्च भएन, एक्स्ट्रा इन्कमबाट आफूले फेरि एक्स्ट्रा कमाउन पनि सकिने भयो, स्यालेरीभन्दा धेरै कमाउन सकिने भयो, बस्न खान फ्री भएपछि अझ फाइदा भयो। अब यो चाहिँ यो माध्यमिक लेभलको कुरा भयो। माध्यमिक लेभलका कुरा गऱ्यौँ, उच्च माध्यमिक लेभलका कुरा गऱ्यौँ, कलेजका कुरा गऱ्यौँ अहिलेसम्म हामीले। अब लोवर सेकेन्ड्री लेभलको कुरा गर्दाखेरि काठमाडौँका प्राइभेट स्कुलमा सबै सब्जेक्टले एप्लाई गर्न सक्नुहुनेछ। सबै सब्जेक्टका साथीहरूले जसले आफूले क्लासमा गएर राम्रैसँग पढाउन सक्छु, कुनै न कुनै एउटा विषय जुन विषय आफै भन्न सक्नुहुनेछ यहाँहरूले, म यो विषय पढाउन सक्नेछु भनेर जसले इन्ट्रेस्ट गर्नुहुन्छ पढाउन, उहाँहरूले एप्लाई गर्नुहोला, एप्लाई गर्न सक्नुहुनेछ। अनि यहाँहरूको एकाडेमिक लेभल, क्वालिफिकेसनको लेभल भने मैले, अनि एक्सपिरियन्सको लेभल, अनि प्रेजेन्टेसन स्किलको लेभल, क्लासमा मोटिभेसनको लेभल, यी सबै लेभलहरू चाहिँ चेकअप हुनेछन्। यी चेकअप भइसकेपछि यहाँले कुन लेभलको जब गर्न सक्नुहुनेछ भन्ने कुराको डिटर्मिनेसन त्यसबाट हुनेछ। अनि त्यो भइसकेपछि यहाँले यहाँको स्यालेरीको डिटर्मिनेसन पनि त्यहीँबाट हुनेछ। 15,000देखि यहाँले पाउन सक्नुहुनेछ 30-32 हजारसम्म पाउन सक्नुहुनेछ। यो तपाईँको लेभल अनुसार निर्धारण हुनेछ। यो मावि लेभलको पनि त्यही हो, लेभल अनुसार निर्धारण हुनेछ। लोवर सेकेन्डरी लेभलको पनि लेभल निर्धारण हुनेछ। भ्याली बाहिर काठमाडौँ, ललितपुर, भक्तपुरभन्दा यी जिल्लाभन्दा बाहिर जाने साथीहरूले चाहिँ लजिङ फुडिङ स्कुलले दिने फेसिलिटी उपभोग गर्न पाउनुहुनेछ। एक्स्ट्रा क्लासहरू पढायो भने एक्स्ट्रा क्लासको एक्स्ट्रा इन्कम हुनेछ यहाँहरूको। यो विभिन्न ठाउँमा छन्। यी डिटेलमा म अहिले जान चाहन्न, सर्टकटमा यहाँलाई बताउन चाहेँ। प्रावि लेभलमा, पूर्व प्रावि लेभलमा, मन्टेसोरी लेभलमा सबै विषयका आफूलाई पढाउन सक्षम छु भन्ने महसुस भएका साथीहरूले हामीलाई सम्पर्क गर्नुहोस्, एप्लाई गर्नुहोस्। 14,000देखि 30,000सम्म स्यालेरीको स्थिति छ। आफ्नो लेभल आफै निर्धारण हुन्छ, क्लासमा गएपछि निर्धारण हुन्छ लेभल, इन्टरभ्यूमा लेभल निर्धारण हुन्छ, कन्भर्सेसनमा लेभल निर्धारण हुन्छ, एप्लिकेसन राइटिङदेखि सुरु हुन्छ लेभल निर्धारण। अनि यहाँले आफूलाई कति अनुभवी बनाउनु भएको छ, कति स्किलफुल बनाउनु भएको छ, यी सबै कुराले म्याटर गर्छ। 30,000सम्म स्यालेरी पाउनुहुनेछ, 14,000बाट सुरु हुनेछ। 14,000मै गर्न पनि यहाँले सक्नुहुनेछ। त्यहाँदेखि माथि 15, 16, 17, 18देखि 30,000सम्ममा यहाँ कुन लेभलको लागि फिट हुनुहुन्छ, त्यही लेभल अनुसार हामीले जब म्यानेज गरिदिन सक्नेछौँ। अब यो भयो हाम्रो प्रावि लेभल, पूर्व प्रावि लेभल, मन्टेसोरी लेभलको कुरा गरेँ। अनि अब हामीसँग अरू डिफ्रेन्ट प्रकृतिका पनि डिमान्डहरू छन्। ती डिफ्रेन्ट प्रकृतिका डिमान्डहरूमा कुरा गर्दा रिसेप्सन, अकाउन्टेन्ट, आया, आया भनेको चिसो तातो चियापानी खुवाउने दिदीबहिनी, सरसफाइ गर्ने दिदीबहिनी, टेक केयर, बच्चाको टेक केयर, स्कुलमा केयर गिभरको रूपमै काम गर्न सक्ने दिदीबहिनीको कुरा, साना बच्चाहरूलाई हेरविचार गर्ने त्यस्ता दिदीबहिनीको कुरा हो आया। सेक्युरिटी गार्ड बुझिहाल्नुभयो, कुक चाहिएका छन्, इन्डियन, कन्टिनेन्टल, नेपाली खानाका कुकहरू चाहिएका छन्, वेटर चाहिएका छन्, डिसवासर चाहिएका छन्, क्लिनर चाहिएका छन्, मार्केटिङ बोय चाहिएका छन्, ड्राइभर चाहिएका छन्, स्कुल कलेजको लागि ड्राइभर चाहिएका छन्। यस्ता खालका डिमान्डहरू पनि हामीसँग छन्। यी थोरै हुन्छन् डिमान्ड हामीसँग, यी धेरै डिमान्ड हुन्नन्, किनभने हाम्रो फोकस भनेको शिक्षा क्षेत्रमा हो। शिक्षा क्षेत्रसँग सम्बन्धित भएर, रिलेटेड भएर, गाँसिएर जोडिएर सम्बन्धित भएर आउने डिमान्डहरू पनि हामीले समावेश गरेका हौँ। हाम्रो खास फोकस चाहिँ शिक्षा क्षेत्रमा हो। अब यहाँनिर हामी क्लियर हुनुपर्ने एउटा चिज के छ भने, यति भइसकेपछि हामी एउटा चिजमा केमा क्लियर हुनुपर्छ भने, हामी जब लगाउने ग्यारेन्टी लिएका मान्छे छैनौँ। हामी ठेक्का लिएका मान्छे होइनौँ। हामी त कसैलाई पनि जब लगाउन हामी ग्यारेन्टी तपाईँको जब हुन्छ, तपाईँलाई यो ठाउँमा जब छ, यो जब तपाईँलाई नै हुन्छ भनेर हामी भन्न सक्दैनौँ। किनभने जब भनेको आफ्नो क्यालिबर सो गर्ने हो, आफ्नो ट्यालेन्ट सो गर्ने हो, आफ्नो क्वालिफिकेसन सो गर्ने हो, अनि आफ्नो मोटिभेसन स्किल सो गर्ने, धेरै कुराहरू सो गरेर मात्रै जब हुन्छ। अनि जब पनि फेरि विभिन्न प्रकृतिको हुन्छ, विभिन्न लेभलको हुन्छ। आफ्नो आफ्नो लेभल जुन छ त्यही लेभल अनुसारको स्यालेरी हुन्छ, त्यही लेभल अनुसारको जब हुन्छ। अनि विभिन्न लोकेसन हुन्छ। कहिलेकाहीँ ठ्याक्कै चाहिँ आफूलाई मन परेको यही ठाउँमा जब भयो हुन्थ्यो भन्ने हो, त्यही ठाउँमा जब हुन्न। जब त आफ्नो ठाउँमा हुन्छ, बरु आफूलाई चाहिँ बसाइसरेर भए पनि के गरेर हुन्छ त्यही अनुसार आफूलाई म्यानेज गर्नुपर्ने हुनसक्छ। यो कुरा यहाँलाई अब म जानकारी गराएँ। थप सूचनाको लागि फेरि म अर्को भिडियोमा आउनेछु। अनि यो अभियानमा हामीलाई साथ दिनको लागि, नेपालीलाई नेपालमै जब म्यानेज गर्नको लागि अनि जब भ्याकेन्सिज र बेरोजगार युवाहरूलाई कनेक्टेड गर्नको लागि हामीले गरेको प्रयत्न यहाँलाई कस्तो लाग्छ कमेन्टमा बक्समा कमेन्ट पनि लेख्नुहोला। राम्रो लाग्छ भने यसलाई सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। हाम्रो सब्सक्राइब सङ्ख्या बढाउनु पर्ने आवश्यकता भएको छ। सब्सक्राइब गरिदिएर सहयोग गरिदिनु भयो भने हामीलाई थप हौसला मिल्नेछ। फेरि अरू डिटेलमा थप अरू नयाँ डिमान्डहरूको बारेमा म अर्को भिडियोमा यहाँहरूलाई छिटै जानकारी गराउनेछु। हस्त, धन्यवाद।